बारी खन्दै हुनुहुन्छ होइन। अनि तिमी चाहिँ यहाँ भिडियो बनाउँदैछौ मसँग यसरी हो। ल भाइ यहाँ बसेर मुसा मार है ल, कहाँ भागेको, यहाँ बस। लसुनको बिउलाई चाहिँ यसरी रोप्नुपर्छ होइन, टक्क यहाँ लियो होइन, यसरी रोप्नुपर्छ। र त टनलभित्र बसेर सक्ने आ खोर्छ्यो खोर्छ्यो यार, भाग। अबदेखि टनलमा आउँछस् आउँदैनस्? यो दाजु भाउजूलाई पनि खेत भाग तिमीहरू दुईजना। Hello guys, welcome back my another vlog. तपाईँहरूलाई मेरो अर्को एउटा ब्लगमा फेरि पनि स्वागत छ। आज पनि तपाईँहरूमा फेरि डेली ब्लग लिएर आइसकेको छु र आज चाहिँ म रोप्न जाँदैछु लसुनको के भन्छ बिरुवा होइन, यो चाहिँ लसुनको बिउ हो र आज चाहिँ हामी लसुन रोप्न जाँदैछौँ। त्यो पनि सो यहाँ टनेल छ होइन, सो टनेलको छेउको जुन यो मकैबारी छ होइन, यो घाँसहरू यसलाई चाहिँ हटाएर हामीले चाहिँ आज यहाँ लसुन रोप्नको लागि एक बोल लसुन होइन लिएर आएको छौँ बनाएर बिउ होइन। यो काटेर कुनै आधी काटेको छ, कुनै राम्रै छ होइन। सो अनि यस्तो छ होइन, यसरी काटेर चाहिँ बिउ लिएको छौँ होइन। अनि यसरी काटेर रोप्यो भने चाहिँ लसुन मजाले फल्छ भन्ने होइन कुरा पनि छ, अनि फल्छ पनि होइन।
अच्छा, हमको सिखा रिया है।
त्यही भएर आज चाहिँ हामीले एक बोल बिउ होइन रेडी गरेर चाहिँ लसुन खन्न ए लसुन रोप्नको लागि चाहिँ कोदाली पनि साथमा लिएर आइसकेको छु। ओके गाइज, मैले चाहिँ बारीमा मुसाहरू फैलेको छ नि त होइन, अनि मुसा मार्नको लागि बिरालो पनि लिएर आएको छु।
What?
बिल्ले धेरै अल्छी गर्ने भयो क्या, घरमा धेरै अल्छी भयो, त्यही भएर सुतिबसेँ यसलाई, त्यही भएर ट्रेनिङ। ल भाइ यहाँ बसेर मुसा मार है ल, कहाँ भागेको, यहाँ बस, तँलाई फेरि मुसा मारेर भेट्छस्। ल जा, कोदाली लेख्छु त कोदालीले खन्नु नि। यो फुलहरूलाई चाहिँ अब छेउमा सार्नुपर्छ होइन, यो यता लसुन रोप्नको लागि ठाउँ बनाउनको लागि। यतापट्टि लामो लामो घाँस होइन, यसलाई काटेर चाहिँ यता जस्तै चिल्लो बनाउनुपर्छ, यतापट्टिको जस्तै चिल्लो बनाएर खनेर चाहिँ सफा बनाएर यहाँ चाहिँ लसुन रोप्नुपर्छ हामीले होइन। अब म चाहिँ घाँस काट्छु, बुवा चाहिँ अब फुल सार्दै हुनुहुन्छ अनि यता खन्नुहुन्छ। अनि आज चाहिँ म अनि बुवा मम्मी हुनुहुन्छ होइन यो लसुन रोप्नको लागि चाहिँ। अनि हामी चाहिँ अब चटक कामतिर लाग्छौँ।
मम्मी के भने एकछिन यहाँ लसुन रोपिसक भन्।
लगाइ घाँस काट्ने क्रम धमाधम होइन छ होइन मेरो चाहिँ। अनि यता अब दुईजना चाहिँ खन्दै हुनुहुन्छ। बारी बनाएको जसरी चिल्लो बनाउनु पर्छ लसुन रोप्नलाई चाहिँ। अनि यता भतिज पनि आएको छ काम सघाउन होइन, तर बिरामी छ, बिरामी भएर रुगा मार्की लागेर होइन बिरामी छ। ल उठ, जाने घुम्नु, बारी खन्ने तिमी नि होइन। अब यहाँ बारी खानुपर्छ, अनि बारी खनेर यहाँ मोलो सार्नुपर्छ, गाईबस्तुको मोलो सारेर मल लगाएर चाहिँ होइन। अनि यो बारी चिल्लो बनाएर चाहिँ मल खनेर मल लगाएर फाइनली अनि लास्टमा मात्रै के हुन्छ त लसुन रोप्नुपर्छ। यहाँसम्म घाँस काट्यो। बाहिर जा। ओ भाइ कुखुरा टनलको बिरुवा सबै सक्ने भयो। प्याज किन त्यति मात्रै रोप्नु भएको है? प्याज टनेलमा प्याज रोपेको होइन त्यो यत्रो ठाउँ भनेर, अनि किन त्यति मात्रै रोप्नु भएको?
जल राखेको।
सबै सक्यो त्यतिमै? कहाँबाट पस्यो टनलमा? चल्लाहरू त दुलैबाट छिर्दो रहेछ।
अब त्यो दुलैबाट नि आयो।
यसलाई पुरा रिपेयर गर्ने बेला भएको छ क्या। यहाँबाट पनि छिर्दो रहेछ, यहाँ कुना छ रहेछ क्या, यहाँ तल ऊपट्टि सबै गएको छ टनेलमा होइन। हालत त्यस्तो छ, अब यसलाई चट्ट बनाउनु पर्ने छ एकदम चटक चिटिक पारेर।
दिएको चाहिँ खान्छ र।
भाले पर्छ है। के बोल न बोल, मलाई यो चाहियो भन त। के मोबाइल लाने? ए हेर्ने ल ल बोजूहरू होइन घाँस काट्दै हुनुहुन्छ, बोजूहरू चाहिँ होइन यहाँ ल हो। ए घाँस काट्दै बारी खन्दै हुनुहुन्छ होइन। अनि तिमी चाहिँ यहाँ भिडियो बनाउँदैछौ मसँग यसरी हो। के हेर्नुहुन्न? यहाँ है देखो, देखियो? ए अँ त्यो देख्दो रहेछ। को मान्छे हो? को मान्छे रहेछ?
आलु पनि फलेको रहेछ होइन। यो चाहिँ अस्ति बारी खन्दा राम्रोसँग नटिपेर निस्केको रहेछ। यहाँ यत्रो होइन निस्किँदैछ बारीबाट। अनि कान्छा चाहिँ हामीलाई रमिता हेर्न सघाउँदैछ। हँ, के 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 मामु के हो लाग्यो बिरालो चुपो लागेर बसेका, अनि एकपट्टि आँखा बन्द गरेको थिएछ यसले त। टनेलभित्र पसेर त, हँ, टनेलभित्र पसेर सक्ने। आ खोर्छ्यो खोर्छ्यो यार। भाग, अबदेखि टनेलमा आउँछस् आउँदैनस्? यो दाजु हजुरलाई नि खेत भाग तिमीहरू दुईजना। बाहिर बाहिर जा। ओके गाइज, अहिले चाहिँ म गोठमा आइपुगिसकेको छु होइन। अब चाहिँ बारी खन्दै हुनुहुन्छ, आधी खनिसक्यो होइन, अब सक्नु आँटेको छ। सो लसुन रोप्नको लागि अनि म चाहिँ मल ल्याउन आएको छु होइन। यहाँ डोको रेडी हुँदैछ। अनि अब यहाँ डोको रेडी गरेर गाईको पुरानो मल छ, ए नयाँ मल छ होइन। अब पुरानो मल चाहिँ सकिसकेको छ। यो मल खनेर चाहिँ टक्कसँगले लगेर चाहिँ अब लाउनुपर्छ। यस्तो छ मलको हालत। यत्तिकै बोक्यो भने त बिजोक हुन्छ। एउटा प्लास्टिक लिएर होइन, प्लास्टिकले छापेर बोक्नुपर्छ। के गर्नु, मलको हालत ऐसा है कि इसको ऐसे करके बोक्ना पड़ेगा। के गर्ने, पैसा कमाउनु, सहरमा घर बनाएर बस्नु, एउटा ठुलो बिजनेसम्यान बन्नु भनेर सपना देखे। यस्तो छ जिन्दगी चाहिँ, सपना चाहिँ ठुलो छ हैन। यतापट्टि भन्दा यतापट्टिको मल चाहिँ अलिक पुरानो जस्तो छ। ल गाइस, मैले चाहिँ मल पनि रेडी गरिसकेँ होइन। डोकोमा एक डोको चट्ट हालेर प्लास्टिकले छापेको छु होइन, यो मलको चाहिँ ढाडमा नलागोस् भनेर। अनि अब मल बोक्नुपर्छ होइन। मौसम यस्तो छ, टन्टलापुर घाम लागिरहेछ। अब के छ भने सहर बजारमा अलिकति गु गोबर देख्दा पनि छिची गर्ने मान्छे अब यहाँ आएपछि गोबरसँगै लटपटिनु परिरहेछ। बिजोक छ जिन्दगी। काम गर्नुपर्छ गाउँघरमा होइन। सो अनि अब काम गरेन भने माम पाइँदैन होइन, के भन्नु, माम पाइँदैन होइन। अब माम खानको लागि काम गर्नुपर्छ होइन। सो त्यही हो, यहाँ गाउँमा आएपछि सब काम गर्नुपर्छ होइन। ल घरिघरि त यस्तो लाग्छ कि म त यो खेती गरेर बुढीलाई पनि होइन, पछि बिहे गरेपछि बुढीलाई पनि खेती गरेर पालिदिन्छु जस्तो लाग्छ क्या होइन। अब सबै काम गर्नुपर्छ अनि खेतीपातीमा त होइन, आउनु नि सबै काम गर्नु गरेपछि गर्न पनि आउँछ होइन। भयो रेडी? ल पछि कोरिया एग्रिकल्चरमा पास भएर गयो भने त्यसको लागि मजाले तालिम हुँदैछ यहाँ। ल गाइस, मल थुप्रिसक्यो होइन, मल बारीमा लिइसक्यो, यति खनेको छ होइन बारी चाहिँ। अनि यता चाहिँ छरेर रोप्दै हुनुहुन्छ। छरेर मोलेर रोपेको भए चाहिँ हुन्थ्यो, तर अब यो कलिलो मल छ होइन। अनि अब यता यस्तो छरिहाल्यो, अब उता चाहिँ पहिला रोप्ने अनि मात्रै छर्ने अरे होइन। ओ कान्छा के हो? लसुनको बिउलाई चाहिँ यसरी रोप्नुपर्छ होइन, टक्क यहाँ लियो होइन, यसरी रोप्नुपर्छ चट्ट एक मुठी चाहिँ छेउदेखि रोप्छु ल। अब होइन, यसलाई चाहिँ अलिक छिप्पिएको मल भए चाहिँ टक्कसँगले छिप्पिएको मल भए चाहिँ यसलाई झुर झुर बनाएर होइन, यस्तो डाँठहरू नहालिहाल्नु पर्ने। अब मल कलिलै छ होइन, अनि यो हुँदै गर्दाखेरि अब यस्तै हो होइन। अनि यसलाई हल्का मोलेर अब यत्तिकै बनाएर रोपिदिनुपर्छ, यत्तिकै गरेपछि भइहाल्छ। जुन यो लसुन छ होइन, यतापट्टि काटेको छ, यसको अगाडिपट्टि काटेको छ होइन, अनि यतापट्टि उयो छ। अनि यो जुन देख्नुहुन्छ होइन, यो जुन यसको फेदपट्टिको भागबाट चाहिँ यो होइन, यो फेदपट्टिको भागबाट चाहिँ जरा उम्रिन्छ अनि यसरी हुन्छ। अनि यसलाई चाहिँ अब यसरी टक्क यहाँ होइन, बाली कमुलो हुन्छ, यहाँ खाल्टा गऱ्यो, यसरी ठाडो राखिदियो अनि पुरिदियो होइन। यसरी सबैलाई यसरी खाल्टा पार्दै ठिक्क पाऱ्यो, खाल्टा राख्यो पुरिदियो, खाल्टा पाऱ्यो ठिक्क पाऱ्यो पुरिदियो गर्यो। यसरी गरेर चाहिँ लसुन रोप्नुपर्छ। अनि एक दुई कति 3-4 महिनापछि खाने भइहाल्छ लसुन। 3-4 महिना होइन, यो त लाग्छ होला 5-6 महिना नै राम्रो खालको बन्न। यसै यसै बाक्लो कि पातलो रोपिदिनु mummy? Okay guys, finally हामीले चाहिँ होइन लसुनलाई रोपिसक्यौँ यहाँ होइन। यहाँ अब अलिकति बाँकी छ होइन, यो थोरै उफ्रेर यहाँसम्म खनेको थियो, थोरै उफ्रेर अलिकति खनेर थप्नु पऱ्यो। अनि यहाँ मल छर्दै हुनुहुन्छ मम्मीले होइन। अनि यति गरिसकेपछि आजको लसुन रोपाइ चाहिँ सकिन्छ होइन। यति भएपछि अब यहाँ पानी पऱ्यो भने पऱ्यो, पानी परेन भने चाहिँ यहाँ नालाबाट पानी जोडेर भिजाएर भए नै यहाँ लसुन हुर्काउनु पर्ने अवस्था आउँछ होइन। ओके गाइस, आजको काम चाहिँ यति नै भन्न चाहन्छु होइन। आजको काम चाहिँ फाइनली सकिसकेको छ। अब चाहिँ भनेको त्यो लसुनहरू होइन सबै रोपेर मलसोल छरेर काम गरिसक्यौँ। अब भनेको चाहिँ खाजा खाने होइन। अनि अब सधैँको चाहिँ अब बेलुकाको काम के के हुन्छ त्यही गर्ने काम हो होइन। 1.5 घन्टा 2 घन्टा जस्तो लगाएर चाहिँ हामीले लसुन फाइनली रोपिसकेको छौँ र आजको भिडियो पनि यति नै भन्न चाहन्छु गाइज होइन। त तपाईँलाई भिडियो के कस्तो लाग्यो, तपाईँको प्रतिक्रिया कमेन्ट मार्फत बताउन हुन हार्दिकभन्दा हार्दिक अनुरोध गर्न चाहन्छु भन्दै आगामी दिनमा तपाईँहरूमा चाहिँ यस्तै यस्तो भिडियो लिएर आउने नै छु। र त्योभन्दा पहिला तपाईँले यो भिडियो अहिलेसम्म हेर्दै हुनुहुन्छ र मेरो च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन भने एक सब्सक्राइब र छेउमा रहेको नोटिफिकेसनलाई अन गर्नु भने नबिर्सिनु होला भन्दै तपाईँहरूमा अर्को भिडियो लिएर आउँदासम्मको लागि बिदा हुन चाहन्छु। Bye bye, have a good day.